मातमीशानं जगततुपतिन्धियं जिन्वमवसे
खोइ साँच्चै ल्याउनु न। ए मणिजी कता हो? अब हामी एक रुपियाँ पनि भ्रस्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ? नगर्ने।
ओम भद्रं कर्णे
ए उता फर्किनु पर्यो।
दियो बाल्नु
खोइ लाइट ल्याउनु त। लु लु।
स्वतै आत्मसनि प्रजासनि पशुसनि लोकसनि वरसनि अग्निः प्रजां बहुलं मे भगवत्पन्नं पयोरेतोऽस्मासु दत्त।
बहुजाति खेल मैदान, खेल मैदानको शिलान्यास।
ल पूजा गरिदिनु।
दर्शक महानुभाव, यति बेला बहुजाति खेल मैदानको यति बेला विधिवत ढङ्गबाट चाहिँ शिलान्यास कार्यमा यति बेला मेयर साहब
ए साइँ ल्याउन यहाँ दाहिनेमा।
ॐ पवित्रे
सहभागी भइराख्नु भएको छ भने यति बेला दियो बालिसक्नु भएको छ।
त्यो दियोलाई पूजा गर्नु,
ए पूजा गर्ने यसले।
ॐ स्थिरो भव विड्वाङ्गः सर्ववार्जवन्न प्रतर्भव सकदस्वामन्न।
पूजा गर्दै आउनुहोस्।
ए पूजा गर्ने।
पूजा गर्नु।
ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
मूर्तये सहस्रपादा सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि नमः। अगाडि बढाउनु। अब यो ढुङ्गामा पूजा गर्नु। ओम आनो, यहाँ ढुङ्गा पूजा गरिदिनु।
नो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः देवानो जथा सतमृदे असन्न प्रायो रक्षितारो दिवे दिवे देवानां भद्रा मदिरेजो यतां देवानागुरातिरविनो निवर्ततां मा देवानागुं सुजीवसेतान् पूर्वयानि विदाहूमहे वयं भगं मित्रमदितिं दक्षमश्रितां माज्यमाणं वरुणगुं सोमसिना सरस्वतीनः सुभगामयस्करत्त तन्नो वातो
आनो भद्रागत परितास उद्भिदः देवानो प्रसन्न प्रायो रक्षितारो दिवे दिवे देवानां भद्राशो निवर्ततां वान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदाहुमहे मामा आउनु न। छोड्दै सबैतिर राख्दै आउनु
ए सबैतिर।
मयो भवतु वेकजं तन्माता पृथिवी तद्विदादो भगाणः सोमसुतो मयो भुवस्तदस्विना शृणुतं दक्षिणायुवं मातमीशानं जगततुपतिन्धियं जिन्वमवसे वयं
ओके।
वयं मा पूषानो गर्दैछ गर्दा
मा पूखानो यथा वेदसामसुदृते रक्षिता वायुरदब्धः स्वस्तये न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो ररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः ज्यावानो विदते भूजग्मयः अग्निर्जिह्वां मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहस्वा मरुतः पृश्निमातरः सोऽहं ज्यावानो वेदते भूजग्मयः सूरचक्षसो सागमन्यः भद्रं कर्णेभिः
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्बिभ्यसे मयि देवहितं जदायुः।
स्थिरैरङ्गैः
शतमिन्न शरदो
देवा
अङ्गिरेवाजत्राणसग्रादरसन्तनूनां मा पुत्रासो तत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुगन्तोः।
भवन्ति दिगन्तो अदितिर्द्यौरदितिर्जन्तरिक्षमदितिर्माता स विश्वे देवा अदितिः पञ्चजनमदितिर्जातमदितिर्जनितं शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः पुरुप्रजाभ्यो
अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विषे देवा अदितिः पञ्चदनामदितिर्जातमदितिर्जनित्वं देवोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु। पुरप्रजाभ्यो भयन्नः पशुभ्यः
बहुजाति खेल मैदान,
गणानां त्वा गणपतिं
गणानां त्वा गणपतिगं
खेल मैदान,
हवामहे,
भवामहे वीराणां
बहुजाति
वीराणां त्वा प्रियपतिं
त्वा वीरपतिगं
खेल मैदान,
हवामहे,
भवामहे निधीनां
बहुजातीय
निधीनां त्वा
त्वा
खेल मैदान।
निधिपतिं हवामहे।
निधिपतिगं भवामहे।
वसो मम आहवसानि गर्भतमातमदासि नरदं माम्बे अम्बिकें बालिके सत्सुखशोभकाङ्कां
ममाहवसानि गर्भतमातमदासि नरोदम् अम्बे अम्बिकें बालिके न मानयति कसनः सदस्य स्वकः सुभद्रिकाङ्कां पीलवासिनीं।
ल यो लड्डु लगेर गणेशजीलाई चढाइदिनु त्यहाँनिर।
ए ल यहाँ होइन
हजुर, यो धुप पनि त्यहीँ राखिदिनु, फुल पनि त्यहाँ चढाइदिनु, अलिकति चढाइदिनु। सबै ढुङ्गामा पनि तपाईँले फुल चढाइदिनु।
ढुङ्गामा।
यो ढुङ्गाहरू सबै ढुङ्गा यहाँदेखि सुरु गर्ने,
अच्छा।
यो बिचमा परेर फुटाइदिनु।
ए यहाँ ठुलोमा।
ओम भद्रं कर्णे
मही देवहितं जदायुः।
देवहितं जदायु। यो प्रसादी पनि चढाइदिनु, सबैतिर चढाइदिनु प्रसादी सबैलाई नमिल्ने। अगरबत्तीहरू बालिदिनु, धेरै अगरबत्तीहरू।
यो प्रसादी पनि यसो त्यहाँ बिचमा ढुङ्गामा छरिदिनु र हजुरले यसो
ए यसरी छुवाइदिने, यसो यसो गर्दै ल।
दृश्यमान धेरै विधि रहेछ।
ल हजुरले अब प्रसादी बाँड्दा हुन्छ।
ए ल ल, यो बाँड्ने काम चाहिँ अरूले गरौँ।
लड्डु सुहाउँदै हुनुहुन्छ त्यो
ल तपाईँले बाँड्नुहोस् अथवा
हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू मनप्रसाद लिम्बू, जसले चाहिँ यति बेला यो लड्डु बाँड्ने
कोही छोरी चेलीलाई दिँदा राम्रो। टिका
जिम्मेवारी पाउनु भएको छ। उहाँले पनि यति बेला यो जिम्मेवारीलाई
पूर्णा सन्तु सतनाम सस्तु मित्राणां हयस्तवः।
टिका लगाएपछि दक्षिणा दिनु बोक्नु भएको छ कि छैन? छैन। क्युआर गर्दा नहुने।
क्युआर पनि हुन्छ है, क्युआर।
खोइ साँच्चै ल्याउनु न। ए मणिजी कता हो?
क्युआर नेट बिना हुँदैन हौ।
कविजी
ए
नानी यता है, त्यो के अरे म नचिनेको मान्छेबाट लिँदिनँ, नचिनेको मान्छेबाट लिँदिनँ क्या।
क्युआर गर्दै
मैले भरे उ गर्नु खै यता ल्याउनु 5-10।
जाउँ न, जाउँ न उता।
ए हो उसले ल ल ल त्यस्तो छ ल। हो त अनि 1 रुपियाँ नलिई हिँडिन्छ त।
म त क्युआर गरिदिन्छु है।
ल मैले खाएँ है प्रसाद। ल
यहाँ राखिदिएँ है मैले फेरि।
अध्यक्षज्यूसँग पनि रहेन रहेछ।
खुसी लाग्यो।
अरू समाजसेवी हुनुहुन्छ, स्वयंसेविका हुनुहुन्छ सुनिला राई, उहाँले लड्डु वितरण
प्रसाद सबैले मिलाएर
ओहो,
गर्दै हुनुहुन्छ।
खाउँ है फेरि।
अब यो फुकाल्ने।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि।
ए ल प्रसाद खाउँ है सबैले बाँडेर। अब यहाँ आज हामीले यहाँ धरान 5 मा यो बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् होइन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भनौँ। हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो। भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ बसोबास छ, हामी सबै मिलेर बसेका छौँ। यो नेपाल भन्ने बित्तिकै धेरैवटा जात जाति, धेरैवटा संस्कृति है को चाहिँ एउटा वासस्थान हो। हामी मिलेर बसेका छौँ भन्ने कुराको चाहिँ सन्देश सबैभन्दा पहिला चाहिँ यो मैदानले दिएको छ। र यसमा चाहिँ खेल मैदान बनाउने भनेर धेरै पहिलादेखि हाम्रो कुरा चाहिँ चलिराखेको छ। अब केही कामहरू पनि यहाँ सुरु गरौँ भनेर चाहिँ नि विशेष गरी हाम्रो वडाबाट होइन, हाम्रा चाहिँ नि वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू, साथै चाहिँ नि यहाँ हाम्रा टिएलओका होइन, विभिन्न टिएलओ यहाँ हुनुहुन्छ, टिएलओका अगुवाज्यूहरू, हाम्रो कवि सर लगायतका चाहिँ नि सबैजनाले चाहिँ जुन इनिसिएसन तपाईँहरूले लिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यसलाई के के बनाउनु पर्ने हो भन्ने चाहिँ अब इन्जिनियरिङको सल्लाह पनि लिनुपर्छ हामीले। र पहिला चाहिँ अब यसलाई यो मैदानभन्दा त्यो खोला चाहिँ अलिक अल्गो जस्तो देखेँ मैले,
हजुर,
के भएर हो पनि
त्यसलाई यही ग्राउन्डमा लाएर होचो बनाउनु पर्छ।
त्यो त्यहाँबाट चाहिँ केही होइन, त्यो यता त्यता नहोस् भनेर, तर त्यसलाई नबिग्रिने गरी बिचमा होइन कटिङ गरेर केही कुराहरू यहाँ फिल गरेर चाहिँ नि यहाँ सम्याउने भन्ने पहिलो काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर, त्यही हो।
र त्यस पछाडि अरू पनि कुराहरू गरेर पछि चाहिँ झार रोपेर है चाहिँ नि यहाँनिर पोलहरू गाडेर चाहिँ यहाँ फुटबल ग्राउन्ड हुन्छ होला मेनली होइन। त्यस पछाडि अरू अरू पनि चाहिँ नि खेल मैदान होइन, अरू अरू विधाका खेलकुदहरू पनि यहाँनिर चाहिँ खेल्न सकिने सम्भावना छ। र यो अत्यन्तै ठुलो यो सबैको साझा सार्वजनिक सम्पत्ति, यो संरक्षणमा पनि यहाँहरू सबैजनाले पुर्याउनु भएको सहयोगप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। र पछि गएर चाहिँ नि यहाँनिर होइन अब झारसार रोप्ने पनि गर्नुपर्छ। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अस्पताल खोल्नुभन्दा होइन, फार्मेसी खोल्नुभन्दा खेल मैदान खोल्नुपर्छ। किनभने prevention is better than cure. Exercise गरिसकेपछि मान्छे निरोगी हुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो साँचो बुझाइ पनि विज्ञानले प्रमाणित गरेको बुझाइ हो। त्यसले गर्दाखेरि खेल मैदानहरू हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ र खेल मैदानहरू बनाउँदै जाउँ। 5 नम्बर वडा मलाई अत्यन्तै मनपर्ने वडा पनि हो। त्यसो भन्दा अरू चाहिँ मन पर्दैन भन्ने होइन, अरू पनि मनपर्छ, सबै मनपर्छ। र त्यसमध्ये पनि 5 नम्बर चाहिँ कुन अर्थमा चाहिँ नि यो के अरे एउटा विशेष खालको वडा हो भन्दाखेरि चाहिँ यहाँनिर रस्सी तान गर्यो यतै ल्याउँछ, सेलो हान्यो यतै ल्याउँछ, फुटबलमा पनि भयो होइन, धेरै राम्रो गरिराखेको छ। तर भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो होइन।
पोहोर चाहिँ ल्याएको यसपालि चाहिँ ल्याउनु सकेन।
त्यो अर्थमा पनि बलिया बलिया चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ। त्यो अर्थमा पनि यो चाहिँ नि खेल मैदान यहाँ बनाइयो भने अझै धेरै तपाईँको चाहिँ नि राष्ट्रिय खेलाडीहरू पनि होइन यो वडाबाट साथै धरान उपमहानगरपालिकाबाट चाहिँ उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने पनि बुझाइ छ। र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ नि हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेको छ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन। थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेसा बारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है, उत्पादनमा लाग्नुपर्छ। म सबैजना त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नै अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। कहिले अब बजार एरियामा त सटरवाला दोकान पनि छ। त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5000 तिर्छ भने 5000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ है यहाँ, घरवालाले बुझाउने हो। तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यसरी बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन, नढाँटिकन, नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु हो, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका होइन ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैनौँ। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल ए टेरी बनाऊ भनेको होइन, तर पैसा नभएपछि हुन्छ त? हुँदैन होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन।
गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर पनि नतिरेको रहेछ क्या होइन। अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ, तलमाथि एक रुपियाँ गर्नु देशको पाप लाग्छ। र पब्लिकले पनि होइन, अघि मैले भने जस्तो 30,000 भाडा लागेको छ दोकानको बजारको सटरको 3,000 मात्रै लागेको छ भन्नु नभनिदिनु न प्लिज, होइन, यो चाहिँ दोहोरो छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ नै होइन फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेकोहरू देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन। त्यति होइन त जस्तो लाग्छ कि यो सबै मलाई थाहा भइसक्यो। लास्टमा फोटो खिच्नु पर्छ भन्ने पनि। ल आउनुहोस् यता, यता आउनुहोस्, यो यतिकै राखौँ ब्याग अगाडि। ल आउनुहोस्, सबैजना आउनुहोस्, दिदीबहिनीहरू पनि आउनु न।
सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 5 को यो बहुजातीय खेल मैदानमा यति बेला हामी छौँ भने विधिवत ढङ्गबाट चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि हातबाट अथवा बाहुलीबाट चाहिँ यो बहुजातीय खेल मैदानको चाहिँ नि शिलान्यास भइसकेको छ दर्शकवृन्द। र पक्कै पनि यो शिलान्यास आज यो हुँदै गर्दाखेरि अबको केही समयको अन्तरालभित्र चाहिँ नि यो खेल मैदानले चाहिँ नि पूर्णता पाउनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण आम धरानेवासीहरू विकासको कामहरूमा, विकासको योजनामा चाहिँ सबै जोडिराखेको अवस्था छ र जोडिँदैछौँ। र पछिल्लो समय यो एउटा शिलान्यासको कार्यक्रममा हामी सहभागी हुँदै गर्दाखेरि नगरमा चाहिँ यस्ता विभिन्न संरचनाहरू चाहिँ बन्दैछ भन्ने खालको कुरा अनुभूत पनि हुँदैछ दर्शक महानुभाव। र यही स्थान हो जहाँ विगतमा निकै लफडा पनि भएको, लफडा नभनौँ, यहाँ चाहिँ एउटा घर बनिएको थियो। त्यो घर नगरपालिकाले चाहिँ नि बल प्रयोग गरेर चाहिँ त्यो घर भत्काउनु परेको अवस्था पनि थियो। त्यहाँ निकै झडप, दोहोरो झडप पनि भएको थियो। त्यही स्थान हो जहाँ यो त्यो स्थानदेखि तल्लोपट्टिको भागमा चाहिँ नि यति बेला हामी छौँ र उहाँहरूले सामूहिक तस्बिर खिच्ने काम यति बेला गरिराख्नु भएको छ। यो ऐतिहासिक सामूहिक तस्बिरमा यति बेला उहाँहरू हुनुहुन्छ दर्शक महानुभाव। र शिलान्यास कार्यक्रमको अन्तिम चरणमा पुगेर चाहिँ मेयर साहबले आफ्ना भनाइहरू पनि राखिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ यहाँबाट हामी मेयर साहब पनि यहाँबाट यति बेला बाहिरिँदै हुनुहुन्छ दर्शक महानुभाव।